के बनाउन लाग्यो आशिषमा?
हामीले यो शरीर निर्माण गर्ने खानेकुराहरू,
ओके, शरीर निर्माण गर्ने खानेकुराहरू। अब यतातिर यो के होला साथीहरू?
शरीरलाई सुरक्षा प्रदान गर्ने खानाहरू।
हो, के के रहेछ? साग, मुला, ल खुर्सानी पनि छ है।
मुला, अम्बा, तौली।
ल ओके, ल प्रोजेक्ट गर्दै हो होइन त?
हो।
ओके, यो चाहिँ सुरुवाती फेज हो। अब लास्टमा कस्तो बन्ने। अर्को ग्रुप छ, यो चाहिँ के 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 हो?
शक्ति दिने खानाहरू।
शक्ति दिने खाना। अरू पनि छ है। यो ग्रुप वाइज हाम्रो कार्यक्रम भनेको परियोजना कार्य भइरहेको छ। अब यहाँनिर चाहिँ आफ्नो आफ्नो ग्रुपमा बसेर ट्याक्कसँग बनाउन लागिराख्नु भएको छ होइन त?
हो।
ओके, ल है त।
आशिका पुष्पा र पुनम तोलानीको तर्फबाट सबैजना नमस्कार। म चाहिँ यही स्वास्थ्य विषयको प्रोजेक्ट बोर्डमा शरीर शक्ति दिने, शरीरलाई वृद्धि विकास गर्ने र शरीरलाई सुरक्षा प्रदान गर्ने को ग्रुप एमा पर्ने शक्ति दिने खानाहरूको बारेमा भन्न गइरहेको छु। यता हेर्न सक्नुहुन्छ, शक्ति दिने खानाहरूमा मकै, केराउ, चामल, पिठो, तिते फापर, दाल, मस्याङ जस्ता धेरै खानेकुराहरू पर्दछन्। यसले हामीलाई काम गर्नका लागि शक्ति प्रदान गर्छ। यस खानाहरूबाट हामीले कार्बोहाइड्रेट प्रदान गर्छौँ, चिल्लो पदार्थ जस्ता खानेकुराहरू प्रदान गर्छौँ। खानाहरू गुलिया खानेकुरा, चिल्लो पदार्थ जस्तै गुलिया खानाहरूमा उखु, मह जस्ता चिल्लो पदार्थमा घिउ, दही जस्ता आदि खानाहरू पर्दछन्।
ल
यहाँ चाहिँ बटर, सक्खरखण्डहरू टाँस्न सम्भव भएन, त्यसैले हामीले यहाँ टाँसेको छैनौँ। धन्यवाद। प्रकृति, रन्जिता, प्रशंसा र म आशिषमा बुढाथोकीको नमस्कार सम्पूर्णमा। आज हामीलाई चाहिँ मन्दिरा श्रेष्ठ मिसले स्वास्थ्य विषयको प्रोजेक्ट वर्क दिनुभएको थियो। त्यहाँ चाहिँ खाना अन्तर्गत पर्ने परिकारहरूको बारेमा थियो। त्यहाँ खाना अन्तर्गत पर्ने परिकारहरूलाई चाहिँ तीन भागमा विभाजन गरिएको रहेछ। त्यसमा चाहिँ शक्ति दिने खानेकुरा, शरीर वृद्धि विकास गर्ने खानेकुरा र शक्ति सुरक्षा गर्ने खानेकुराहरू पर्दछन्।
अझै।
शरीरलाई सुरक्षा गर्ने खानाहरू पर्दछन्। त्यस अन्तर्गत हामी ग्रुप बीलाई चाहिँ शरीर वृद्धि विकास गर्ने खानेकुराहरू परेको थियो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ टाँस्न सम्भव भएका जति खानेकुराहरू ल्याएका छौँ र त्यसलाई A4 size पेपरमा टाँसेर देखाएका छौँ। जस्तै कालो दाल, भटमास, राजमा, सिमी, चना, मस्याङ, रातो दाल, केराउ आदि हुन्। यसमा अरू खानेकुराहरू पनि पर्दछन्, जस्तै माछा मासु, दुध र दुधबाट बनेका परिकारहरू र दुध र दुधबाट बनेका परिकारहरू अन्तर्गत चाहिँ पनिर, दही, मोही थियो, जसमा हामीले त्यसलाई टाँस्न सक्ने, पेपरमा टाँस्न सक्ने थिएनौँ, त्यही भएर हामीले त्यसलाई नटाँसेका थियौँ। शक्ति शरीर विकास गर्ने खानाहरू चाहिँ खाना अन्तर्गत पशुपन्छी गेडागुडीहरूबाट उत्पादन भएको हो। धन्यवाद।
मनिष, आयुषा, पूजन र म सुकुमाया आलेको तर्फबाट हार्दिक नमस्कार। र चाहिँ स्वास्थ्य विषयमा मन्दिरा मिसले प्रोजेक्ट वर्क दिनुभएको थियो, जसमा खानालाई चाहिँ तिन भागमा विभाजन गरिएको छ। ती खानेकुरा चाहिँ शक्ति दिने खानेकुरा, शरीर वृद्धि र विकास गर्ने खानेकुरा, शरीर निर्माण गर्ने खाने, शरीरलाई सुरक्षा प्रदान गर्ने खानेकुरा रहेको छ। जसमा चाहिँ हामीले केरा, अङ्गुर, स्याउ, सुन्तला चाहिँ टाँस्न सम्भव भएन। त्यसैले यहाँनिर चाहिँ भोगटे, खुर्सानी, अम्बा, काउली, साग, मुला, करेला, जुना। शरीरलाई सुरक्षा प्रदान गर्ने खानाले चाहिँ हाम्रो शरीरलाई रोग लाग्नबाट बचाउँछ। धन्यवाद।
ल।